श्री गौरी पतिका पवित्र गुणले कहिले अगाइन्छ र। उनै भगवान गौरीका पति महादेवका पावन गुणानुवादहरू जति श्रवण गरे पनि श्रवण गरौँ गरौँ लाग्ने, जति गान गरे पनि गान गरौँ गरौँ लाग्ने, स्वस्थानीको कथा पनि जति सुने पनि सुनौ सुनौ लाग्ने, यी कामरूपी दुना कहिले अगाउँदैनन् सुनेर सज्जन। यसर्थ आज पनि 20 अध्यायको पावन प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे र 20 अध्यायको पावन प्रसङ्गलाई, पावन कथालाई आरम्भ गर्नुभन्दा पूर्व आउनुहोस्, हातमा पुष्प लिनुहोस्। पुष्प छैन भने मनलाई नै फुल बनाएर, पुष्प बनाएर अनि भगवती स्वस्थानीका चरणमा लगाउनुहोस्। सँगै पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली भन्दा पनि पूर्व यहाँहरूलाई म अनुरोध गर्छु, भिडियोलाई पुरा हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र त्यहाँ घन्टीमा थिचेर अलमा थिचिदिनु भयो भने यहाँहरूले हामीले पठाएका भिडियोहरू सहज रूपमा यहाँहरू समक्ष आइपुग्नेछन्। हरेक दिन बिहान 5 बजे तपाईँलाई नित्यप्रति हामी जस्तै परिस्थितिमा पनि कथा लिएर आइरहेका छौँ। आउनुहोस् अब भने स्वस्थानी भगवतीको कथालाई आरम्भ गर्नुभन्दा पूर्व हात जोडेर प्रार्थना गरौँ भगवती स्वस्थानीका चरण कमलमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वा इष्टफलं लभेत्। स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।
सज्जन आउनुहोस्, अब 20 अध्यायको पावन कथालाई हामी श्रवण गर्नेछौँ र 20 अध्यायमा आज गोकर्णको महिमा, पार्वतीको उद्धार र सती वृन्दाको वर्णनलाई चर्चा गरिएको छ। आज अत्यन्त राम्रो महिमा रहेको छ कथाको र त्यो महिमालाई म यहाँहरू समक्ष पस्किनेछु। र मैले हिजो यहाँहरूलाई दुईवटा प्रश्नहरू सोधेको थिएँ र त्यो प्रश्नको उत्तर दिनुहुने महानुभावलाई कमेन्ट बक्समा हिजोको एपिसोडमा जुन प्रश्नको उत्तर दिनुभएको थियो, म कथाको अन्त्यमा उहाँहरूको नामलाई सार्वजनिक गर्नेछु। र आज 20 अध्यायमा आएर कुमारजी भन्नुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव मृगका सिंहको माझ भागमा रहेको ठाउँ बागमतीका किनारमा रहेको गोकर्ण तीर्थमा समस्त पितृहरू र भक्तजनका उद्धारका निम्ति पार्वतीलाई साथमा लिएर भगवान शिव कैलाशबाट आएर गोकर्णेश्वर नामले रहन लाग्नुभयो। त्यहीँ सारा पितृगण पनि आफ्ना पुत्र पुत्रादि दुहिता दौहित्रादिले दिएका जल र पिण्डबाट तृप्त हुँदै गोकर्णेश्वर महादेवको आराधनामा रहन लागे। कुनै दिन फेरि पछिदेखि त्यहाँ नैऋत्य कोणमा लङ्का देशबाट त्यहाँका राजा दशमुख रावण आएर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरेर नित्य नाच गान गरेर डमरू नगरा बजाउँदै रावण आफैले रचना गरेको शिव ताण्डव स्तोत्रको पाठ गरी भगवान शिवलाई प्रसन्न पारेर जान्थे।
उनको यो नित्यको सेवा प्रार्थना थियो। केही दिनपछि एक दिन महादेव त्यहाँ आएर भगवान मायाले अचेत भएर रहेको बखतमा सधैँ झैँ रावण आएर दण्डवत गरेर नित्यको पूजा सेवा पश्चात मृदङ्ग बजाएर गाउन र नाच्न लागे। यो देखेर भगवान आशुतोष प्रसन्न हुनु भएर दशग्रीव रावणलाई भन्नुभयो, के माग्ने इच्छा छ सो वर माग भन्नुभयो। रावणले पनि हात जोडेर, हे भोलेनाथ, हजुरका कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ र प्रभु, मलाई केही पनि खाँचो छैन भनेर रावणले बिन्ती गरे। एक थोक नमागी तिमीले सुख पाउँदैनौ बाबु, तिमीले राम्रो भक्ति गरेको छौ, मेरो भावले भक्ति र सेवाले तिमीले मेरो पूजा गरेका छौ, एउटा न एउटा केही त माग्नै पर्छ भन्नुभयो भगवानले। पुनः आज्ञा भयो। जब महादेवबाट यस्तो आज्ञा दोहोरियो तब रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने एउटा दुर्भावना उत्पन्न भयो र भने, हे ईश्वर, सब थोक मसँग छ र पनि म हजुरका आज्ञालाई किन अनादर गरौँ, हजुरबाट वरदान दिने नै इच्छा भए हजुरका काखमा बसेकी पार्वती मलाई दिइबक्स्योस्। रावणले हात जोडेर रावणका कुरा सुनेर भगवान शिव पनि मोहले गर्दाखेरि भगवानले पनि केही भन्न सक्नु भएन। ल लैजा भनेर रावणलाई पार्वती दिनुभयो। तब शिवभक्त रावणले पनि जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर श्री महादेवसित विदा भएर अति हर्षित हुँदै नैऋत्य दिशातर्फ लम्किएर उति बेलै यो कुरा वैकुण्ठमा भगवान श्री विष्णुले थाहा पाउनुभयो। ओहो, यो त विपरीत भयो, अनर्थ हुन आँट्यो। तत्काल वायुभन्दा पनि छिट्टो आएर आफ्ना मायाले मोहिनी रूप धारण गरेर रावणका सामुमा गई भन्नुभयो, हे महापुरुष, तपाईँको को हुनुहुन्छ, कहाँबाट आउनुभएको, तपाईँको पिठ्यौमा बोकेर ल्याएकी स्त्री को हुन्, यिनलाई किन ल्याउनु भएको अनि कता लाग्नु भएको हजुर? मोहिनीका यी कुरा सुनेर रावणले भने, हे सुन्दरी, मलाई लङ्काको राजा रावण भनेर जान तिमीले। मैले कैलाशपति महादेवको तपस्या गरेँ, जसबाट सन्तुष्ट भएर उहाँले आफ्नै स्त्री पार्वती पनि मलाई दिएर पठाउनु भयो र यिनलाई बोकेर आफ्नो देश लङ्कातिर लिएर जाँदैछु। मेरो कुनै पनि दुर्भावना छैन, मेरी आमा समान हुनुहुन्छ, म लङ्कामा लगेर राख्नेछु। रावणका यी कुरा सुनेपछि मोहिनी रूप विष्णुले भन्नुभयो, हेर्नुहोस्, लङ्काधिपति दशग्रीव रावण, के यिनै स्त्री तपाईँले पार्वती ठानेर ल्याउनु भयो त? यत्रो लङ्केश भएर पनि तपाईँलाई अलिकति पनि लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तपाईँ जस्तो पराक्रमी राजाले यहाँ गोदमा बोकेर पार्वती माता भनेर लिएर आउँदै हुनुहुन्छ, दुनियाँले के भन्ला नै प्रभु? लौ महाराज, लाज बचाइबक्स्योस्। यी त पार्वती होइनन्, महादेवले त तपाईँलाई त्यत्तिकै भ्रममा मात्र पार्नु भएको, छल्नु मात्र भएको, साँच्चै पार्वती नै मागेर लैजाने भए तपाईँको इच्छा छ भने पार्वती पाइने ठाउँ मलाई थाहा छ, त्यो ठाउँ म बताइदिन्छु, हजुर त्यहाँ जानुहोस्। श्री महादेवले आसन गरिराखेको बाघको छाला त देख्नुभएको होला नि हजुरले, होइन? त्यसो भए त्यसको मुनिबाट भित्रपट्टि चाहिँ साँच्चीकै पार्वती महादेवले लुकाएर राख्नु भएको छ र तिनैलाई मागेर लैजानुहोस्। मोहिनी रूप शिवले भन्नुभएका यी कुरा सुनेर रावणले पत्याए अनि पार्वतीलाई त्यहीँ छोडेर आफू गोकर्णतिर गए। त्यहाँ श्री विष्णुले आफ्नो मोहिनी रूप त्यागेर श्री पार्वतीलाई वैकुण्ठमा पुर्याएर अनेकौं सद्भक्तिका साथ भावपूर्वक पूजा गरेर राख्नुभयो। उता रावण भने महादेवलाई भगवान त ध्यानमग्न अवस्थामा रहिरहनु भएको थियो र त्यहाँ गएर भन्न लागे, हे ईश्वर, हजुरले त मलाई मायाकी पार्वती पो दिइबक्सेछ त, मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यहीँ छोडिदिएँ, हजुरले मलाई किन छली बक्सेको? हजुरका आसन मुनि बाघको छालाभित्र लुकाएर राखेकी पार्वती मलाई दिनुहोस्। रावणका यी कुरा सुनेर श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र भगवान विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाएर आफ्ना मायाद्वारा बाघको छालाभित्र अर्की एउटी नारीलाई सृष्टि गर्नुभयो र त्यहाँबाट निकालेर लौ लैजा भनेर रावणका जिम्मा लगाइदिनु भयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर गोकर्णमा आएर श्री महादेवका काखमा जिम्मा लगाइदिनु भयो र वैकुण्ठमा फर्किनुभयो। श्री महादेव पनि पार्वती सहित कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, श्री महादेव र पार्वती कैलाशको दिव्य महलमा बसिरहेका बेलामा श्री महादेवले एक दिन पार्वतीसित सल्लाह गरेर मानसरोवरमा गई राजहंस भएर जल क्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नाम भएका नगरमा बसेको जालन्धरले आफ्नी स्त्री वृन्दासित हाँस ख्याल ठट्टा गर्दै गर्दा ती जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त सुशीला र पतिव्रता नारी थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर वृन्दाले हे स्वामी किन हाँस्नुभयो भनेर बिन्ती गरिन्। यो सुनेर जालन्धरले भने, हे प्रिय, म हाँस्नुको कारण के भने तिमी जस्ती राम्री पत्नी हुने यो दुनियाँमा म बाहेक अरू को होला र?
यो सम्झिएर हाँसेको हुँ भने। यस्तो उत्तर सुनेपछि पतिको यो लक्षणबाट मनमा भय र शङ्का लिँदै रिसाए झैँ गरी वृन्दाले भनिन्, स्वामी, पत्नी राम्री छे भन्दैमा हाँस्नु उचित हो र? यसको परिणाम राम्रो हुन्न है। राम्री केही कुरा गर्नुहुन्छ भने त महादेवकी स्त्री पार्वतीलाई देखेर कसो गर्नुहोला, ती त मभन्दा सयौँ गुणा सुन्दरी छन्। यी कुरा सुनेपछि मोह र तमोगुणका वशमा परेका जालन्धरले भने, हे प्रिय, तिमीले भनेको साँच्चै हो भने हे देवी, पार्वतीलाई हेर्न म अहिले नै जान्छु। अब ऊ भ्रममा परेको थियो, तमोगुणका कारणले गर्दा उसको मायाले बुद्धि भ्रमित भएको थियो। अनि मायाद्वारा श्री महादेवको रूप बनाई जालन्धर कैलाशमा गए। मानसरोवरबाट जलक्रीडा गरी तृप्त हुनु भएर श्री महादेव आइपुग्नुभयो भन्ने ठानेर पार्वतीले हत्तपत्त गरी सुनका कमण्डलुमा जल लिएर चरण प्रक्षालन गरेर ढोकामा आउनुभएका महादेवको चरण प्रक्षालन गरेर स्वागत गर्नुभयो र उहाँको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा पछारिए, मूर्छा प्राप्त भए। यो देखेर पार्वतीले के उदेक भयो प्रभु भनेर ध्यान दृष्टिले हेर्दा भएभरको रहस्य बुझ्नुभयो। त्यसपछि नन्दी भृङ्गी आदि द्वारपाललाई बोलाएर अब उपरान्त यहाँ कोही आएमा भित्र जान नदिनु भनेर आज्ञा दिएर आफू एकान्त स्थानमा गएर लुक्नुभयो। मनभित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री भगवान विष्णुको आराधना गर्दै श्री महादेवका चरणारविन्दमा सारा इन्द्रिय समर्पण गर्नुभयो। भगवान श्री विष्णुले जगन्माता पार्वतीले आफ्नो आराधना गरेको थाहा पाएर चतुर्बाहुमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभई गरुडमा आरूढ भएर हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहनुभएकी पार्वतीको अग्रभागमा उभिनुभयो र सोध्नुभयो, हे पार्वती, किन मेरो आराधना गर्नुभयो? के कामले आमा मेरो आराधना उपासना गर्नुभयो? भगवान श्री विष्णुको दर्शन पाएर गदगद हुनुभएकी पार्वतीले निवेदन गर्नुभयो, हे लक्ष्मीपति, हे प्रभु, यस बखतमा श्री महादेव मानसरोवरमा गएर राजहंस भएर जलक्रीडा गरेर आनन्दले त्यहीँ रहनुहुन्छ, मग्न हुनुहुन्छ। यही बखतमा श्री महादेवको रूप लिएर अन्तपुरको मालिक जालन्धर यहाँ आएको थियो। प्रभु, जालन्धर मूर्छा परेर ढोका बाहिर नै लडिरहेको र ढोकामा नन्दी आदिलाई पालै पहरा राखेर आफू चाहिँ भित्र लुकेर बसिरहेको छु। यो सारा कुरा बताइदिनु भयो। सबै वृत्तान्त सुनेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईंप्रति असत्य चिताई आएको रहेछ। अब म श्री महादेवको खोजी गरेर आउँछु। यति भनेर श्री पार्वतीसित विदा भएर भगवान श्री विष्णु गरुडमा आरूढ भएर भगवान बडो वेगका साथमा मानसरोवरतिर जानुभयो। भगवान विष्णुलाई अकस्मात आएको देखेर महादेवबाट आज्ञा भयो, हे विष्णु भगवान, तपाईलाई कुन कुराको दुःख कष्ट आयो र यस्तो वेगपूर्वक आउनुभयो? करुणावतार श्री महादेवबाट यस्तो आज्ञा भएको सुनेर भगवान विष्णु पनि हतार हतार गरुडबाट ओर्लनु भएर हंस रूप धारण गरी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर अन्तपुरका जालन्धरको छलपूर्वक कैलाशमा गएको वृत्तान्त सारा कुराहरू सुनाउनु भयो। त्यसपछि त पिनाक पाणी, हे डमरू बल्लभ, हजुर झट्टै नै कैलाश अब जानु पर्यो भनेर बिन्ती गर्नुभयो र भगवान विष्णुबाट जालन्धर कैलाशमा गएको कुरा सुनेपछि श्री महादेवले राजहंसको रूपलाई छाडेर आफ्नो रूप लिएर राता राता आँखा पार्नुभयो। हे विष्णु, अब म कैलाशमा जान्छु, तपाईले अन्तपुरमा जालन्धरका घरमा गएर सती वृन्दाको वाणीलाई मलिन गराइदिनुहोस्। कैलाशमा आई मेरो निवासमा बाहिर लडेको त्यो जालन्धरलाई अब म गएर नमारिकन त कहाँ छोड्छु र? त्यसकी स्त्री अति धेरै पतिव्रता छिन् र तिनको पतिव्रता धर्म अब जालन्धरले आफै नष्ट गरिसक्यो। उसले गएर पार्वतीलाई कुदृष्टि राख्न साथ उसको त्यो पतिव्रता धर्म नष्ट भयो। यसर्थ अब उसको मृत्यु अवश्यमेव हुन्छ, म उसको मृत्यु गराउँछु भन्नुभयो महादेवले। यति भनेर क्रोधले युक्त भएर पाखुरालाई निमोठी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। कैलाशमा पार्वती लुकिरहेको ठाउँमा श्री महादेव पुग्नुभयो। आफ्ना स्वामी श्री महादेव आएको देखेर पार्वतीले शिवका पाउ धोएर चरण प्रक्षालन गरेर अन्तपुरबाट जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले पार्वतीसित भन्नुभयो, हे शैलपुत्री, यो दुष्टकी स्त्री वृन्दाको मन विकृत गराउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी त्यो जालन्धरलाई म मारिदिउँला। त्यसपछि श्री भवानी र शङ्कर कैलाशपुरीको सुरम्य दरबारमा आनन्दपूर्वक रहनुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट महादेवका आज्ञाले विदा भई जानुभएका भगवान विष्णु जालन्धरको भेष लिएर अन्तपुरमा पुग्नुभयो। वृन्दाले पनि जालन्धर रूप विष्णुलाई आफ्नै स्वामी आएको ठानी ढोकामा आएर स्वागत गरिन् र भन्न लागिन्, हे स्वामी, पार्वतीको रूप हेरेर आउनुभयो त, अनि कैलाशमा तपाईँ जानुभएको थियो होइन कैलाशमा गएर प्रभु के गर्नुभयो, कस्ती रहेछिन् त ती, अनि म र पार्वतीमा को राम्री रहेछौँ त, कतिको फरक रहेछ प्रभु भनेर सोधिन्। वृन्दाको कुरा सुनेर जालन्धर भेषधारी विष्णुले भन्नुभयो, हे वृन्दे, पार्वतीलाई कहाँ त्यति सजिलै देख्न सकिने रहेछ र, किनभने घरभित्र जाने ढोकामा पालेहरू बसेका रहेछन्, को आयो कस्तो आयो भनेर निकै मजाले हेर्दा रहेछन्। अनि मैले पनि ती वीर मूर्तिहरू द्वारपाललाई देख्दै डराएँ र लगत्तै फर्किएँ नि, मैले दर्शनै गरिनँ। यस्ता कातर कुरा सुनेर वृन्दा एकैछिनमा घोरिएर शङ्का गरिन् र पक्कै पनि मेरा पति होइनन् कि कुनै अन्य पुरुष हुन् भन्ने निश्चयमा पुग्न लागिन् र हे स्वामी, म एउटा कुरा भन्छु, सो हजुरले मान्नुपर्छ है भनेर बाचा बनाइन्। तिमीले भनेको कुरा अवश्यमेव मान्नेछु भनेर जालन्धर रूप विष्णुले वृन्दालाई वचन दिनुभयो। म फर्किएर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनी आफू अर्कै घरमा गएर वृन्दा बस्ती भइन् र वृन्दा आउलिन् भनेर बाटो हेरेर बस्दा बस्दै विष्णुका 4 दिन बितिसकेपछि पनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यसै कोठाभित्र थुनिएर रहनुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम वृन्दा वर्णनम नाम विंशोध्यायलाई यहीँ विश्राम गरिन्छ सज्जन। र आज 20 अध्यायमा जालन्धरले मनमा दुर्भावना राखेर पार्वतीलाई कुदृष्टि लगाउन खोज्दाखेरि आज बिचरा ती वृन्दाको पनि आज सतीत्व भगवानले हरण गरिदिनु भयो। यो पावन कथालाई हामीले श्रवण गर्यौँ र भोलि 21 अध्यायमा तपाईँलाई भोलि वृन्दा सती वृन्दाको सतीत्वको वर्णनको विषयमा चर्चा गरेर म सुनाउनेछु। अब हाम्रो पालो भएको छ। मैले हिजो यहाँहरूलाई सोधेका दुईवटा प्रश्नको उत्तर दिने। मैले हिजो यहाँहरूले सोधेका प्रश्नहरूको उत्तर जसले कमेन्ट बक्समा दिनुभएको छ यहाँहरूलाई मैले कमेन्ट बक्समा नै धन्यवाद ज्ञापन गर्नेछु र यहाँहरूले मैले सोधेका प्रश्नको उत्तर सही दिनुभयो भने यहाँहरूलाई सही हो भनेर यहाँहरूलाई यहाँको उत्तरको आधिकारिक जानकारी प्राप्त हुनेछ। र यसका साथसाथमा आजको यो पावन प्रसङ्गलाई विश्राम गरौँ र भोलि हामी ठिक 21 अध्यायको कथा यहाँलाई सुनाउनेछौँ। र त्योभन्दा पूर्व म यहाँलाई आज पनि दुईवटा प्रश्न सोध्छु है त, हजुरहरूले कमेन्ट बक्समा त्यसको उत्तर दिनुहोला। र आजको प्रश्न रहेको छ, श्लेष्मान्तक वन नेपालको कुन क्षेत्रमा रहेको छ? श्लेष्मान्तक वन नेपालको कुन क्षेत्रमा रहेको छ? यो आजको लागि यहाँहरूलाई एउटा प्रश्न भयो। र अर्को प्रश्न चाहिँ जालन्धरकी पत्नीको नाम के थियो? यहाँले जालन्धरकी पत्नीको नाम के थियो र श्लेष्मान्तक वन नेपालको कुन ठाउँमा रहेको छ? यो दुईवटा प्रश्नको उत्तर कमेन्ट बक्समा गएर दिनुहोला। र यसका साथसाथमा आउनुहोस् अब प्रार्थना गरौँ र प्रार्थना पश्चातमा कथालाई हामी विश्राम दिनेछौँ। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निभेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतेः स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ।